भुइँमा पलथी मारेर खानालाई म यो मेरो कर्म हो, यो कर्मलाई म 20 देखि 25 मिनट लिएर हरेक गाँसलाई 25-32 चोटि चपाउँछु भनेर खाएँ। यो मैले करिब गरेँ डाक्टर साहब, मैले 4 महिना। मेरो परेको इम्प्याक्ट वाज पहिला कुरा यहीँबाट डाइजेसन सुरु भयो।
हो।
सो म कराम कुरुम यहीँ सबै कुरा चपाइदिएँ, त्यसपछि निलेँ। अर्को किनकि समय लगाएर खाएँ, मलाई समयले भनिदिन्थ्यो कि अब पुग्यो है, म योभन्दा बेसी खाँदिनँ। यो पनि त हाम्रो शास्त्रले नै भनेको कुरो हो।
तपाईँले त्यहाँ तिनवटा राम्रो चिज गर्दै हुनुहुन्छ। एउटा तपाईँले चपाएर खाँदै हुनुहुन्छ, तपाईँले जस्तो म्यास्टिकेसन भन्छौँ हामी, चपाएर खाने। म्यास्टिकेसन गर्ने बित्तिकै प्यारोटिड ग्ल्यान्ड्सबाट अरू अरू ग्ल्यान्ड्सहरूबाट तपाईँको चाहिँ जुन जुसहरू निस्किन्छ त्यसले नै डाइजेसनको प्रक्रियालाई सुरु गराउँछ र म्यास्टिकेसन गर्नु एकदमै जरुरी छ। त्यसले चाहिँ तपाईँको खाना पचाउनमा मद्दत गर्छ। सो स्लो इजी म्यास्टिकेसनले मान्छेलाई डाइजेसनमा मद्दत गर्छ, नम्बर 1। नम्बर 2, समय लिएर खानु। तपाईँले फटाफट खानु, मैले अघि नै भने फटाफट खानुभन्दा बिस्तारै खाने बित्तिकै के देख्यो भने मान्छेले थोरै खान्छ र खाना पच्छ पनि। That's number 2। तपाईँले एउटा अर्को थर्ड चिज गर्नु जो तपाईँले रियलाइजै गर्नु भएन, जो अहिलेको हेल्थले के भन्छ, that's one of the most important things, पोलिटीमा कस्नुभयो। अब अहिले के देखिएको छ भने जो नेपालीहरू टुक्रुक्क बस्नुहुन्छ नि, तपाईँले गाउँघरमा खास गरी त्यो बस स्टपमा जानुहोस्, टुक्रुक्कै बसेका हुन्छन्। तपाईँ हामी सहरको मान्छेलाई त्यो बस्न गाह्रो हुन्छ। मैले चाहिँ अहिले चाहिँ लास्ट 3-4 इयर्स त्यो बस्न सिकेँ। त्यो बस्नु चाहिँ यति इम्पोर्टेन्ट रहेछ भनेर देखियो कि त्यसले तपाईँको हार्टलाई रेगुलेट गर्दो रहेछ। भनेपछि जो मान्छे टुक्रुक्क बस्न सक्छ या पलेटी मारेर बस्न सक्छ उसको हिप जोइन्ट्स मात्रै होइन कि उसको ओभरअल जुरुको उठ्न सक्ने, तपाईँ टुक्रुक्क बसेर जुरुको उठ्न सक्नुहुन्छ या पलेटी कसेर जुरुको उठ्न सक्नुहुन्छ भने तपाईँको कार्डियक स्टेटस ठिक छ भनेर बुझ्नुपर्छ। भनेपछि यो सबै चाहिँ पहिल्यैदेखि it is linked to our physiology, हाम्रो फिजियोलोजीसँग लिङ्क्ड रहेछ, जो चाहिँ हाम्रो प्र्याक्टिसमा थियो। यसको कारण बुझिएको थिएन, तर अहिले आएर चाहिँ देखिएको छ कि यस त्यो पनि एकदमै हेल्दी हो। टुक्रोको बसे, यसो चेयरमा बस्नुभन्दा टुक्रोको बसेकै राम्रो।
भनेपछि त्यो घरबाट कमोडलाई निकालेर फालिदिइहाल्नु पर्यो डाक्टर साहब।
इनफ्याक्ट अहिले रेकमेन्डेसन त्यही हो। अब कमोडको बानी परिसकेपछि के हुन्छ भने जुन तपाईँको एङ्गल हुन्छ मिल्दैन, डिफिकेसनको एउटा एङ्गल हुन्छ, इन्डियन टोयलेट्समा त्यो एङ्गल मिलेको हुन्छ, त त्योलाई अल्टर गर्न मान्छेहरूलाई के हुन्छ, बुढो भएपछि त्यो तल बस्नलाई गाह्रो भएपछि आजकल चाहिँ यो कमोडमा एउटा स्टुल, एडजस्टेबल स्टुल पाइन्छ, त्यसले एङ्गल मिलाउँछ, मिल्छ। तर सक्नुहुन्छ भने इन्डियन टोयलेटमा गरेकै बेटर।
इन्डियन टोयलेटमै गएको बेटर डाक्टर साहब।
डाक्टर साहब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।